हर्क साम्पाङको पार्टीलाई राई लिम्बूको मात्रै भोट चाहिएको हो भन्ने प्रश्न उठिरहेको छ नि तपाईँहरूलाई।
जातिवादको ट्याग भिडाइँदैछ, जसले भिडाउँदैछ उनी नै जातिवादी हो, यो चाहिँ लेखेर दिन सकिन्छ। थुकेर र चिमटेरै मारिन्छ त यस्ता अपराधीहरूलाई।
सर, एउटा समुदायले अधिकारदेखि लिएर केही समुदायहरूले चाहिँ हर्क साम्पाङजीले चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेनलाई चाहिँ राई लिम्बूले भोट हाल्दैन भनेपछि साम्प्रदायिक भयो यो कुरा चाहिँ, उहाँलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ सम्मको कुरा आएको छ सर।
यसो गरौँ,
जातिवादी भयो यो कुरा भन्नु।
यस्तो छ क्या, यो जातिवाद के हो र के होइन, म आफै पनि जात व्यवस्थामा रिसर्च गर्दै गर्ने भएकोले गर्दाखेरि जातिवाद के हो के होइन र कसले गर्दा जातिवाद हुन्छ र कसले गर्दा जातिवाद हुँदैन भन्ने कुरा हो क्या। स्पष्ट हामीले हुनुपर्छ। भारतमा त्यहीँ पारी गयो भने जातिवाद भन्ने बित्तिकै त्यो वर्णाश्रममा रहेका सवर्णहरूको कुरा आउँछ क्या, स्पष्ट सवर्णलाई जातिवादी मान्छन्। अब नेपालमा चाहिँ कस्तो आएको छ भने यहीँका उत्पीडित जाति समुदाय छ, उसले आफ्नो हक हितको आन्दोलन गर्दैछ, उसलाई जातिवादी भन्छ। जुन यो भाष्य चलाएर यो जुन समाजको वैचारिकता दोहन गर्दैछन् नि त्यो साथीहरूले, त्यस्ता संरचनाहरूले, अब ती संरचनाहरू अब रहँदैनन्। अब पढालेखा आइसके, कसले गर्दा जातिवाद हुन्छ भन्दा जसमा जात व्यवस्थाको अभ्यासै छैन। लिम्बूमा जात व्यवस्था छ र उचनिच छ र हैन, राईमा जात व्यवस्था छ र उचनिच छ र, कसले छुगो खानु हुने कसले छुगो खानु नहुने छ र, कोही पवित्र कोही अपवित्र छ र। जुन समुदायमा उचनिचको अभ्यास छैन, पवित्र अपवित्रताको अभ्यास छैन, छुनु मिल्ने नमिल्नेको अभ्यास छैन, त्यो समुदायलाई, त्यो जातिलाई, त्यो उत्पीडित जातिलाई कसरी जातिवाद भन्नु मिल्छ हौ? अनि फेरि तपाईँको अर्को के छ भने तपाईँको सिंहदरबार कसको कब्जामा छ? सिंहदरबारमा त्यो पछिल्लो उसमा त तथ्याङ्कमा त 80-82% नेपालको जनसङ्ख्यालाई 100% मान्ने हो भने 80-82% मात्रै कुनै एउटा निश्चित जातकोले सिंहदरबार चलाइराखेको कुरा त स्पष्ट छ।